मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले सार्वजनिक महत्त्वको वक्तव्य दिइसकेपछि नियमावली अनुसार प्रश्न गर्ने व्यवस्था छ। म प्रधानमन्त्रीज्यूको समय र कामको चापलाई मध्यनजर गर्दै एकजना मान्य सदस्यलाई प्रश्न गर्न समय दिन्छु। विषयवस्तुमा केन्द्रित रहेर एक मिनटमा प्रश्न गर्न सक्नुहुन्छ। मान्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुखज्यू, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू मित्र राष्ट्र चीनको भ्रमण सम्पन्न गरेर आफ्नो वक्तव्य पनि दिइरहनु भएको छ। यो हामी सबैका निमित्त खुसीकै विषय हो। तर खास गरी उहाँले चीन भ्रमणमा जानुभन्दा पहिले केही एजेन्डाहरू यहाँ हामीलाई जानकारी गराउनु भएको थियो संसदमा, र त्यसमध्ये महत्त्वपूर्ण एजेन्डा मलाई लाग्दछ चीनसितको हाम्रो ट्रेड एन्ड ट्रान्जिटको प्रोटोकल यसपटक हस्ताक्षर हुन सकेन र यो हुन नसक्दा अन्य सम्झौताहरूको कार्यान्वयन पनि हुने अवस्था रहँदैन। यो किन हुन सकेन एउटा जानकारी चाहियो। र दोस्रो, चीन भ्रमणको क्रममा र भारतकै क्रममा पनि उठ्नुपर्ने एउटा विषय लिपुलेख थियो। लिपुलेख भारत, चीन र नेपालको त्रिदेशीय नाका हो। त्यसमा भारत र चीन दुवैले नेपालको जानकारी बिना सहभागिता एउटा लिपुलेखलाई ट्रेड रुटका रूपमा प्रयोग गर्ने सम्झौता गरेको थियो करिब 2 वर्ष पहिले। र यस विषयमा विगतको सरकार
मान्यज्यूको समय सिद्धियो। सम्माननीय प्रधानमन्त्रीज्यू।